नमस्ते मेरो आन्टी अङ्कल, दिदी बहिनी, दाजुभाइ, साथीभाइ र मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइ। आजको दिन चाहिँ पुष्करको घरबाट सुरु भएको। अब चाहिँ सुरु चाहिँ के हुँदैछ भन्दा चाहिँ पहिला चाहिँ भात खाने, अन्त आज चाहिँ मलाई आन्टीले रनिङ गर्नु लान्छ भन्दैछ। रनिङ चाहिँ अब यहाँबाट तलसम्म हिँडेर जाने हो। के बनाउँदैछ?
अन्डा बनाइदिएको सर तपाईँको लागि, अन्डा।
ल त अब अन्डा भात डङ्गी आज नुहाइधुवाइ गरेको छु। घाम पनि मजाको घमाइलो लागिरहेको छ। यहाँ हेर्नु नि, wow, just looking like a wow. Guys, अब रेडी सेडी भएर इस ब्याग स्याग बोक्यो, आन्टी चाहिँ बाहिर निक्लेको छ। जे हिसाब चाहिँ यहाँ पठाउँदैछ। अब लाग्यो आज त अन्जु घरमा पनि एक्लै हुनुपर्ने रहेछ हो। अन्जुलीहरू पनि जाने अरे, टाढै जान आँटेको रहेछ है, तलै गएर गफसप। गाइस, हिँड्दै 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 यहाँसम्म आइपुग्यो। तर एउटा कुरा चाहिँ दामी देखेँ नि, यो चाहिँ दामी गरेछ हौ आन्टी, यो कलेजको लागि यो कुरा चाहिँ दामी गरेछ यहाँ। यो फ्लाइओभर चाहिँ दामी बनाएछ हेर्नु न। आज चाहिँ एक राउन्ड बुटुक टु देउराली हिँड्दै गइदिनु पऱ्यो, डाँडा गाउँछ नि हिँडिदिन्छु म आज। आन्टीसँग, आन्टीको पार्टनर नि यहाँ आन्टीले वाक गर्नु जाउँ भनेको बिहान त हामी अलिक भ्याएन सबको कामले गर्दा। अन्त हामी चाहिँ आफ्टरनुनको वाक, यो आफ्टरनुन वाक। हस्पिटल लिएर आयो कि यहाँ चाहिँ आन्टीले फुल हेर्छ अरे। अब आमाहरू भनेपछि दसैँ लागेको होला नि त, फुल हेर्ने अरे। यहाँ मजा पो आउँदो रहेछ हिँड्दै आउनु। ऊ आन्टीले फुलसुल किनेर पनि लाग्यो। हामी ट्याक्सीमा आउनुभन्दा चाहिँ हिँडेर आएको ठिक रहेछ। हामी बुटुकदेखि 20 मिनटमा चाहिँ यहाँ आइपुग्दो रहेछ। ट्याक्सीमा पनि त्यति टाइम लाग्थ्यो भने हेर्नु जाम अन्त कति जाम छ। ल गाइस, यहाँ एउटाले आइपुग्यो, आन्टीले आइसक्रिम किनिदियो। सधैँ फुपूहरूलाई किनिदिन्थेँ मैले, आज त आन्टीले किनिदियो। मलाई फुपूहरू जस्तो फिल भएन। अब पुग्यो आन्टीको दोकान पनि, मेरो घर पनि पुग्यो भन्दा भयो। ल गाइस, अब चाहिँ आइपुगेँ यो आन्टीको टम्बल ड्राई। टम्बल ड्राईमा चाहिँ पुरा वेट भएर आइपुग्यो नि त हौ आज चाहिँ आइसक्रिम खाने। ल गाइस, अब चाहिँ यहाँ एलबिजन भाइ भेट्यो। देउरालीदेखि म सकिनँ हिँडेर जानु, अब घरमा जान्छु। पहिला ब्याग राख्छु, त्यहाँदेखि दाजुभाइ कता कता जानुपर्छ। अब अन्जुलीहरू एक जग्गा जान्छु भने त्यो टिकट सिकट पनि भयो अरे हो। यसो फलोअप लिँदै उनीहरू पनि तल मरौ गएर यहीँ छ अरे हो। अब म चाहिँ जाँदै गर्छु अगाडि त। ल गाइस, वनवास पनि सक्यो, नसकिँदो रहेछ एक दिनदेखि बेसी बाहिर बस्नु। गाडी त चटक्कै बनाइरहेको छ त्यसले। ल है गाइस, अब एकछिनसम्म चाहिँ रेस्ट गर्नु पऱ्यो। दाइले जुङ्गा पनि काट्यो यहाँ। फेरि यहाँ घाम घाम सुरु भएछ, दसैँ लागेर होला है। यता काम कराम कुरुम काराम कुरुम गराइ हुँदैछ। अब आफ्नो भने यहाँ यस्तो हालत भइरहेको छ। अब तर यो सिङबाट आउँछु है म। अब चाहिँ अन्जुलीहरू जानु आँटेको छ। अब आयो पो आएछ त हौ।
म त किन अघि म भेटिसकेको किन भन्दैछ भन्छ नि त।
ठिकै छ।
हेलो, ठिकै छु त।
यसले तर एउटा
म अघि एक घन्टा अगाडि आएको नि त, दादा चाहिँ सुतिरहनु भएको रहेछ हो।
सुत्छु नि अन्त एउटा कुरा चाहिँ रड्डी लाग्यो नि, त्यो आन्टीको लुगा चाहिँ किन लगाउनु त त?
चियाहरू बनाइदिएको खै मलाई। This is mine, not आन्टीको।
बिहा गरेर गएपछि चाहिँ अब त्यहाँ त्यो र अब त्यहाँ त मेरो पो हक छ त, तिमीहरूको हक छैन ल।
कसको हक छ?
मेरो होइन हौ, अब छोरा हो, छोराको हक हुन्छ।
अनि तपाईँ लाउनु हुने यो सबैमा।
अब छोरीहरू बाई बाई ल, तिमीहरूलाई छोरीहरूको बाई बाई।
अनि टाइसन छोरा नै हो नि।
अब
हेर्नु न।
लागेको होला लामो सफर होला है, दसैँमा पनि आउँदैन है, बिचराहरू गयो।
ए हरि चाहिँ नबोल्ने। जाउँ न हौ।
उता छ उता ऊ पर लुगा निकाल्दैछ अरे लुगा।
जो जो।
ल बाई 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 सबैजनालाई, सी you सुन। अब जानु भन्दैछ त्यसले त। ऊ गाइस लाग्यो यिनीहरू पनि। अब चाहिँ म र छिरिङ मात्रै हो यहाँ। सबै जाँदाखेरि पनि कस्तो हुँदो रहेछ त गाइस दसैँको छेउछेउ। ल आइहाल्छ दसैँभन्दा अगाडि। अब चाहिँ एक्लै हो यहाँ, राजा हो म राजा, बजाइदिन्छु बाजा भन्दै बस्नुपर्ने हो गाइस। जिन्दगानी त्यस्तै छ, के गर्नु। अब म गाइस अन्जुलीहरूलाई छोडेर यसो ढल्केको त बुझ्दै नि देखाएको थिएँ, बाहिर ठ्याङ ठ्याङ गर्दै चाहिँ को आइपुग्यो किचनमा। कपुई कहिले आएको?
को?
हो।
म त आज छिटो आएको नि।
के भयो आज छिटो आइसक्यो, घरमा कोही छैन र?
दाजु उयो होइन, जो भारत स्वच्छ अभियान गरिकन आइदिएको बिहानै।
भारत सुनौलो उयो आज सबै जग्गा थियो अरे त्यस्तो है।
अँ, बिहानै गरेर आएको।
रातिनु परेछ गाइस। अब चाहिँ के गर्नुपर्छ भने सबभन्दा घरबाट सबैजना बाहिर गएको छ, अब एक पूजा गरिन्छ, त्यहाँबाट दाजुभाइ खाना बनाउनु पर्ने रहेछ। खाना कसले बनाउने हो?
खै बिहान कफीमा होइन, what is this?
म त हिजो थिएन कि कफी चिया खाना अलिक चिया लिएर त्यो चाहिँ अलिकति म खान्छु। अब चिया यहाँ एउटा कपमा हाल्न, त्यो बेसी कहाँ खान्छ। अब यहाँ हल्का साइज खानासाना बनाइन्छ है, के हुन्छ कसो हुन्छ है।
छुट्दै गर्नु भ्लगमा है।
दाल हेरेको नि।
दाल त पर्दैन, दाल कोही कोही अलिकति सौदा ल्याएर आइज त्यो।
अन्त के गर्नु?
यहाँ अहिले दालहरू चाहिँ दाल पर्दैन गाइस। यहाँनिर आलुदम छ अलिकति, यहाँ हरियो परियो सब्जी छ, बोडी मजाले फ्राई गर्छु हो। च्याट्टै अचार बनाऊँ।
बोडी।
यो फ्रिजभरि बोडी छ। अब आज दुईजना मात्रै हो, पुगु पनि माथि नै छ हो। आहा भयो भाइ, तँलाई म आज उयो कुखुरा खुट्टा बनाएर खुवाउँछु, टाङ्री कबाब।
ए अँ भइगयो त।
ल त गाइस, अब कबाब बनाउँछु, टाङ्री कबाब बनाउँछु र साथमा म च्याट्टे परेको उयो के what is that सानोले टाङ्री कबाब बनाउँछु अलिकति हो।
ठिकै।
त्यहाँबाट चाहिँ म पहिला चाहिँ यो मिठाई खान्छु। त्यो उयो ल म त्यतिखेरसम्म पूजापाठ गर्छु। त्यहाँ आज दाजुभाइ टाङ्री कबाब मजाले खाने गाइस। त्यो भात बसाउँदै ल
मेरो भात बोक्नु।
ल गाइस, त्यतिखेरसम्म चाहिँ म जति यसको म पूजापाठ गरिदिइहाल्छु। अन्त गाइस, आज चाहिँ दाजुभाइको दह्रो मुकबाङ हुन्छ है। यसो तपाईँहरूलाई कस्तो लाग्छ है? आज धेरैजनाले आज दाजुभाइको मुकबाङ लिएर आउनु भन्दै थियो, आज चाहिँ मुकबाङ पनि लिएर आउनेछु है। पहिला चाहिँ म पूजा गरिहाल्छु ट्याक्कै। ल गाइस, भात पनि पाक्यो, अब पूजापाठ पनि गरियो है गाइस। अब चाहिँ म हल्का अब सब्जी बनाउँछु है, टाङ्री कबाब तातो तातो भात खाएर। अब बेलामै घरमा कोही पनि छैन, यसो बाहिर जाउँ न घुम्नु जाने। र दाजुभाइ त्यो रुममा उयो गर्दैछ। अन्त एउटा म चाहिँ मजाले मुकबाङ गर्ने नि त हो। अब हेरौँ गाइस, अहिले भरे एकदम बनाइसकेर रेडी भएर भेटौँ है गाइस है। आज त आन्टीले हिँडाएर निकै थाकेछु नि त हो, एकदम थकावा दिन मलाई उयो भइरहेछ कि उयो शरीर पनि के हो। अब दुखाएको भन्ने कि सुकाएको भन्ने कि दाजुभाइको भात चाहिँ रेडी भयो है। यो चाहिँ मेरो टाङ्री कबाब हो, यो चाहिँ टाङ्री कबाब भन्दछ गाइस। यो चाहिँ हो, यो हेर्नु मैले खुट्टाको बनाएको। अन्त यहाँनिर हाम्रो के हो यो, what is that, सिमी फ्राई।
सिमी।
यो भङ्सले बनाएको आलुदम जाँदा जाँदा बनाइराखेको छ। अन्त यो तपाईँ हाम्रो नेपाली पारा डल्ले खोर्सानी ल दुई दुईवटा हानिदिएको, त्यही त।
दुई दुईवटा साझेको खोर्सानी।
ल त गाइस, अब हामी चाहिँ मुकबाङ गर्ने त होइन।
लु रेडी हो म त।
कम्ती मिठो भएन त हौ। ए हामी त कुकर सुकर पनि ल्याएर आज त दुईजना मात्रै कि दाजुभाइ। अन्त चाहिँ ल गाइस, यहाँ चाहिँ अब दाजुभाइ छ। आज त कोही त छैन, पुकु पनि छैन, अन्जुलीहरू पनि छैन, पदम र बाबा आश्री पनि छैन, सोना पनि छैन, गयो हामी दुईजना मात्रै भयो। अब भात खानु र ड्याङ्की ड्याङ हो, खाना एकछिन गर्नुपर्छ दाजुभाइ, त्यहाँबाट सुत्नुपर्छ। ल भाइ हेर है, यो चाहिँ खानु पऱ्यो नि गाइस, यो चाहिँ हरियो परियो चाहिँ मेन हो नि त। ए चाहियो त तँलाई है, तँलाई चाहियो त है। ल ल यो हाल्ने, यो त हाल्नु थालेछ, ल सबै हाल्नु, तिन तिनवटा तिन तिनवटा यहाँ हाल्ने। यहाँ यो चाहिँ टाङ्री चाहिँ कबाब हो नि त, हाल के अप्ठ्यारो हाल्यो यसले त।
ग्रेभीमा हालिदिएको छु।
ग्रेभीमा हाल, डल्ले खोर्सानी सबै छोपेछ नि त हौ। यसलाई चाहिँ हटाउनु है, यसलाई चाहिँ हटाउँ, त्यो पनि के राख्छ हौ।
यो अलिकति उति राख्नु न है।
अब यसलाई चाहिँ हटाएर चाहिँ यहाँ साइडमा, यसलाई पनि साइडमा, तातो छैन, तातो सातो छैन रहेछ है।
गरम साइड राखौँ। छैन,
रेडी ल त गाइस सुरु है।
म त रेडी।
अब हामी चाहिँ खान थालेँ, तपाईँहरू पनि खानुहोस् है। तपाईँहरूले धेरैजनाले भनेको थियो मुकबाङ गर्नु भनेर, आज त ल्याइदिएको नि मुकबाङ। यसै कमेन्ट चाहिँ भन्नु यस खुट्टा कुखुराको खुट्टा, सुँगुरको खुट्टा छैन, खुट्टा कुखुराको खुट्टा दिनु पऱ्यो नि। बल्ल मेरो त आज काबु भएको थियो, यसो यसो गरेर पनि फुटाउँछु। बडीहरू पनि गएको छ उता बाहिर गएको छ, कामले गएको है, तपाईँहरू चाल पाइहाल्नुहुन्छ त्यो। निकै टाढै गएको, नर्थ इन्डियातिर।
अन्त ज्यादा रहेछ त।
अबै अन्जुलीहरू नानीहरू नहुनु पनि सुनसान पो हुनु छ गाइस। त्यो हामीलाई झ्याङ झ्याङ बस्ने बानी भएर नि। कस्तो भएछ टाङ्री कबाब?
दामी भयो।
अन्जुले अस्ति ल्याइदियो भनेको थियो, राख्दैछ बिचराले खुट्टामा। हिजो त म थिएन नि त यहाँ। गजबको हुँदो रहेछ है सिमी खाइ। आम्मा, नेपालमा कस्तो दुःख भइरहेछ यार। तर त्यस्तो हुँदो रहेछ गाइस, त्यो नेचरलाई त केले पनि रोक्दैन रहेछ है। कस्तो लाग्छ नि आज त्यही जग्गाहरू घुमेर आयो है, त्यस्तो भयो।
दुःख त त्यो भन्दा पनि यो दार्जिलिङको अहिले क्या बोनसको लागि गर्दैछ नि। अब
हाम्रो नेपाली दाजुभाइ चाहिँ हुन्छ है, त्यो एम्बुलेन्समा मान्छेहरू हालेर रोयो क्या। यति पढाएको बेलामा चाहिँ सपोर्ट गर्नु पऱ्यो नि।
हामीको होइन, हामीको अब यता बजारतिर बस्यो के छैन हौ, उनीहरूको त बिचरा अब त्यो बोनसमाथि कतिजना लुगा किन्छु सोचेको होला। बोनस आएन भने कस्तो हुन्छ दसैँमा? कतिजना चारजना पाँचजना छोराहरू होला, छोरीहरू होला।
त्यही त हो गाइस, मान्छेको के भन्नु, संसार है कस्तो कस्तो भयो।
बोनस चाहिँ अब पाउनु पऱ्यो उनीहरूले खासमा चाहिँ।
त्यही त।
फिनिस।
म त फिनिस भयो। तर मिठो भएछ।
दामी भयो। एक माम खाने
किन
खाने खाँदा हुन्छ नि।
बेसी भयो भन्नु,
मैले अघि भर्खर ड्युटीबाट आएर भात खाएको थिएँ खास चाहिँ।
बेसी भएछ है गाइस, यो गर्नु हुँदैन सब्जी। अझै बढी खानु पऱ्यो नि। तर सिमी चाहिँ मकै जस्तो भएछ नि त है, झन्डै झन्डै
दामी
केलाउनु भनेको राम्रो केलाएन नि।
केलाउनु त दामी केलाएको नि हौ त्यहाँ।
जुन्नहरू सबै निक्लिरहेछ।
घरमा बनाएर पो त्यस्तो डिमान्ड नभएको यो केलाको हिसाबले त होटलतिर भन्दा सानो डिमान्ड हुन्थ्यो सिमीको अहिले।
जानु बाटो
यो भाले त झन्डै थियो होला है 4-5 केजी त
भालेको पोथी
हुनु सक्यो थियो।
अब खुट्टा हेरेर थाहा लगाउनु त सक्दैन, तर भालेको कि पोथीको भन्नु
दिएको भए मिठो चाहिँ मिठो।
हो। खोर्सानी खाएको दुइटा कहिले छाडेको खुट्टा
के खुट्टा के भयो?
खानु
अलि।
होइन, डल्ले खुर्सानी।
खानु न।
ए है।
कुरो त हेभी पचाइदिनु।
हो एकदम डल्ले खुर्सानी जतै छ त गाइस मान्छे पनि त।
त्यस्तै छ, के गर्नु। संसारमा के गर्दा के गर्दा के गर्दा गर्नै बिर्सिन्छु नि त।
है। ल गाइस, मुकबाङ मुकबाङ भन्नुहुन्छ एक दुईजनाले, उहाँहरूको लागि आज मुकबाङ भिडियो पनि गरिदिएँ है। ल तपाईँलाई कस्तो लाग्यो है? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस, नयाँ उमङ्ग लिएर आउँछु। Bye bye.